जसलाई चाहिँ मैले आज किस्ता तिर्न चाहिँ तिरेँ, तर कति मेरो बचत भयो र मैले कति तिरेँ त्यो उहाँलाई थाहै छैन।
लघुवित्तको अनसनमा बस्ने महिला दिदीबहिनीहरूको।
म तपाईँलाई भरैतिर फोन गर्छु, म यहाँ गाडीमा छु ल अहिले। उता चन्द्रगढी गएको
भनेको कोही फोनै
लघुवित्तको अनसनमा बस्ने महिला दिदीबहिनीहरूको।
भन्दा प्राय बढी झापाको, त्यो पनि बोर्डर साइडमा विशेष गरेर जसलाई चाहिँ मैले आज किस्ता तिर्न चाहिँ तिरेँ, तर कति मेरो बचत भयो र मैले कति तिरेँ त्यो उहाँलाई थाहै छैन। एकजना झापाकै कुरामा यहाँ मैले एउटा साइड बोर्डर साइडको एकजना दिदीलाई अस्ति आएको डाटा कलेक्सन गर्दाखेरि उहाँले कर्णालीबाट ऋण खानुभएको रहेछ, तर 6 वर्षसम्म पनि उहाँलाई तिराइराखेको के त्यो 1 लाखको ऋण होइन, त्यो 1 लाखको ऋणै नतिरी 6 वर्षसम्म पनि एक नासले तिरिसक्दा पनि तिर्दाखेरि पनि नतिरिने ऋण चाहिँ कस्तो खालको हुन्छ त अब लघुवित्तको, आफै भन्नु न।
लघुवित्त संस्थाहरू चाहिँदैन, लघुवित्त संस्थाहरू चाहिँदैन, लघुवित्त संस्थाहरू चाहिँदैन। महिला मार्न पाइँदैन, चोर लघुवित्त संस्थाहरू होसियार,
होसियार, होसियार,
चोर लघुवित्त संस्थाहरू होसियार,
होसियार, होसियार।
महिला मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन, पाइँदैन, चाहिँदैन।
आम गरिब किसानलाई निःशुल्क ऋण प्रदान गर,
प्रदान गर, प्रदान गर।
नवसामन्तिको रूपमा स्थापित लघुवित्त संस्थाहरू खारेज गर, खारेज गर,
खारेज गर, खारेज गर।
महिला मार्न पाइँदैन, लघुवित्त संस्था चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
लघुवित्त संस्था चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
मुर्दाबादको नारा लगाइरहेछ लघुवित्तीय समिति सङ्घर्ष समितिले लघुवित्तीय संस्थाहरूको विरुद्धमा नारा लागेको आज 9 दिन भइरहेछ। झापा जिल्लाको सदरमुकाम चन्द्रगढीमा लघुवित्तीय सङ्घर्ष समितिले लघुवित्तीय विरुद्ध आन्दोलन गरेको आज अनसन आज ठ्याक्कै 9 दिन भएको छ र आज बजार परिक्रमा पश्चात उहाँहरू फेरि अनसन बस्न गइराख्नु भएको छ। हस् त धन्यवाद। तपाईँहरू युट्युब च्यानल मुक्कुमलुङ टिभी हेरेर बसिरहनुभएका आम दर्शकवृन्दहरूलाई म फेरि पनि पुनः अर्को लिएर आउने बाचाका साथ बिदा हुन चाहन्छु। धन्यवाद।
समाजवादी अर्थतन्त्रको विकास गर, नवसामन्तीको रूपमा स्थापित लघुवित्त संस्था खारेज गर, नवसामन्तीको रूपमा आवश्यकता र क्षमतामा आधारित काम र दामको व्यवस्था गर, आवश्यकता र क्षमताका आधारित काम र दामको व्यवस्था गर। नवसामन्तीको रूपमा स्थापित लघुवित्त संस्थाहरू खारेज गर। चोर लघुवित्त संस्था खारेज गर, महिला मार्न पाइँदैन, चोर लघुवित्त संस्था चाहिँदैन, चोर लघुवित्त संस्था चाहिँदैन, महिला मार्न पाइँदैन।
झापाको विषयमा त झापामा भयङ्कर हुनु सबैभन्दा प्राय बढी झापाको, त्यो पनि बोर्डर साइडमा विशेष गरेर जसलाई चाहिँ मैले आज किस्ता तिर्न चाहिँ तिरेँ, तर कति मेरो बचत भयो र मैले कति तिरेँ त्यो उहाँलाई थाहै छैन। एकजना झापाकै कुरामा यहाँ मैले एउटा साइड बोर्डर साइडको एकजना दिदीलाई अस्ति हामी भेटेर हामीले त्यहाँनिर उहाँको डाटा कलेक्सन गर्दाखेरि उहाँले कर्णालीबाट ऋण खानुभएको रहेछ, तर 6 वर्षसम्म पनि उहाँलाई तिराइराखेको के।
त्यो 1 लाखको ऋण चाहिँ 6 वर्ष पनि नतिरिने होइन, त्यो 1 लाखको ऋणै नतिरी 6 वर्षसम्म पनि एक नासले तिर्सक्दा पनि तिर्दाखेरि पनि नतिरिने ऋण चाहिँ कस्तो खालको हुन्छ तपाईँ लघुवित्तको? आफै भन्नु न। तपाईँलाई म डाटा देखाइरहेको छु, म डाटा मैले कलेक्सन गरेको छु, देखाइदिएको छु। लघुवित्तको माथि बसेर चाहिँ जसले चाहिँ त्यो बसेर त्यो व्यापार गरेको छ नि, उसले चाहिँ भनेको छ, के भन्छ, लघुवित्तमा एउटा मान्छे दुईवटा लघुवित्त बाहेक अर्को ठाउँमा उनीहरूले ऋण खान नपाउने। तर हामीसँग डाटा हेर्नुहोस्, 11 12 5 6 7 8 9 10 11 12वटामा चाहिँ उहाँहरू बसेको छ। जसरी पनि उनीहरू ऋण दिने र कुनै हालतमा पनि उनीहरूबाट असुल्ने त्यो खालको क्रियाकलापहरू यहाँ विभिन्न गाउँ गाउँमा भएको छन्। यहाँ मेरो पछाडि जति पनि दिदीबहिनीहरू भन्नुहोस्, हरेकजना पीडित हो। यहाँलाई सोध्नुहोस् कस्तो छ अवस्था, उहाँहरू अहिले के यो घाममा त त्यत्तिकै बस्न लगाउनु भएको र?
अब अरू पनि एकजना।
चोर लघुवित्तीय संस्था चाहिँदैन, महिला मार्न पाइँदैन। आवश्यकता र क्षमताको आधारमा काम र दामको व्यवस्था गर। चोर लघुवित्तीय संस्था चाहिँदैन, महिला मार्न पाइँदैन। नवसामन्तीको रूपमा स्थापित लघुवित्तीय संस्था खारेज गर। रूपमा स्थापित लघुवित्तीय संस्था खारेज गर। आम गरिब किसानलाई निःशुल्क ऋण प्रदान गर। आम गरिब किसानलाई निःशुल्क। चोर लघुवित्तीय संस्था चाहिँदैन। आवश्यकता र क्षमताको आधारमा काम र दामको व्यवस्था गर। महिला मार्न पाइँदैन। आवश्यकता र क्षमताको आधारमा काम र दामको व्यवस्था गर।